यो चाहिँ बन्दाको पुतली भन्छ हैन, त्यसको लार्भा हो यो चाहिँ। यसलाई चाहिँ विषादीको बिना प्रयोग कसरी कन्ट्रोल गर्न सकिन्छ भने यसलाई चाहिँ टिपेर मार्नुपर्ने हुन्छ। अर्ग्यानिक खेती गर्दा चाहिँ प्राय विषादीको युज गरिँदैन हैन। विषादीको युज नगरिसकेपछि यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ त भन्दा यसलाई चाहिँ टक्क यहाँ लाने, यहाँ खरानी छ हैन, खरानी हालिदिने हैन, टक्क टिप्ने, यतातिर नभई यसलाई चाहिँ यसरी, अनि यसलाई चाहिँ टिपेर यसरी गर्ने। यो चाहिँ किराहरूको लार्भा अवस्था चाहिँ एकदमै खन्चुवा अवस्था हो। यसले चाहिँ एकै रातमा यस्तो बनाइदिन्छ है त। यसलाई चाहिँ अनि कन्ट्रोल गर्दा, विषादीको बिना प्रयोग कन्ट्रोल गर्दा चाहिँ यसरी हातले टिपेर मार्न सकिन्छ। यो चाहिँ एकदमै बेस्ट उपाय हो है। अनि यहाँनिर चाहिँ विषादीको प्रयोग गरियो भने जस्तो यो शत्रुजीव किरा भयो, यो मात्रै मर्ने भएन, अरू किराहरू नि मर्ने भयो। जस्तो पोलिनेसनको लागि मौरीहरू आउन सक्छ यहाँनिर। जस्तो लाईको लागि स्त्री स्वभावको खपटे किरा हुन्छ यसमा हैन। त्यस्ता हामीलाई फाइदाजनक किराहरू हुन्छ हैन। त्यो किराहरू चाहिँ विषादीको प्रयोग गरिसकेपछि तिनीहरू नि मर्ने भयो। र शत्रुजीव किरा त मर्ने भयो, तर हामीलाई सहयोग पुर्याउने, बाली नारीमा सहयोग पुर्याउने किराहरू नि मर्ने भयो। त्यही भएको कारणले विषादीको युज गर्नुभन्दा चाहिँ यसरी हातले टिपेर मार्नु एकदमै बेटर हुन्छ हैन। अब अत्याधिक मात्रामा हातले नै टिपेर मार्न नसकिने अवस्था छ भने त केही भन्न सकिँदैन हैन। त्यस्तो अवस्थामा त विषादीको युज गर्नै पर्ने हुन्छ। तर थोरै मात्रामा छ भने चाहिँ विषादीको युज चाहिँ गर्नु एकदम हानिकारक हुन्छ हैन, स्वास्थ्यको लागि मात्र नभएर अब विषादीले चाहिँ हरेक चिजहरूमा हानि पुर्याउँछ। त्यही भएको कारणले विषादीको युज गर्नुभन्दा चाहिँ यसरी टक्क लाएर हातले टिपेर मार्नु एकदम बेटर हुन्छ है त। हाम्रो चाहिँ एकदमै अर्ग्यानिक तरिकाले तरकारी उत्पादन गरिन्छ हैन, त्यही भएर विषादीको युज गरिँदैन। किराहरूको कन्ट्रोल चाहिँ प्राय हामी यसरी गर्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ किराको मिटिङ भइराखेको छ यहाँनिर, कसरी खाने यसलाई भनेर यहाँनिर मिटिङ भइरहेछ हैन। यसलाई चाहिँ टक्क, यो चाहिँ एकदमै खन्चुवा अवस्था हुन्छ है। यो चाहिँ यस्तो अवस्थामा चाहिँ यिनीहरूले एकै रातमा सबै खाएर नष्ट पारिदिन्छन्। यो हामीले काउली लगाएको थियौँ, काउलीको पात त खाएर बिजोग रमाइलो बनाएछ। यसरी चाहिँ टिपेर मार्न सकिन्छ। अब थोरै मात्रामा छ भने चाहिँ टिपेर मार्नु नै अलिकति सम्भव हुन्छ हैन। ठुलो क्षेत्रफलमा लागे भए चाहिँ अलिकति गाह्रो हुँदैन, ए गाह्रो हुन्छ हैन। त्यस्तो अवस्थामा चाहिँ एकदमै गाह्रो चाहिँ हुन्छ हुन चाहिँ, तर टिपेर सम्भव छ भने चाहिँ टिपेर मार्नु एकदम बेटर हुन्छ। विषादीको प्रयोगले मान्छेको स्वास्थ्यमा त असर पर्ने भइगयो हैन। जस्तो वरिपरिका हामीलाई फाइदाजनक किराहरूलाई नि हानि पुर्याउने भयो। त्यही भएको कारणले चाहिँ विषादीको प्रयोग गर्नु चाहिँ एकदम हानिकारक हुन्छ है त। यसरी चाहिँ किराको कन्ट्रोल गर्न सकिन्छ हातले टिपेर पनि। यो चाहिँ एकदम बेस्ट तरिका हो। हाम्रो चाहिँ राम्रो राम्रो थियो काउलीको बोट, खाएर यस्तो पारिदिएछ। ए।
यही हो किरा, हाम्रो काउलीको पात खाएर नष्ट गर्ने किरा। यसले अब खरानी खान्छ होइन। बन्दाको पुतलीको लार्भा होला सायद यो किरा होइन। यहाँनिर लाई छ होइन, यति धेरै छ लाई, यति धेरै छ। यो किरालाई चाहिँ केले खान्छ भने यहाँनिर स्त्री स्वभावको खपटे, यो चाहिँ खपटे किरा हो, यसले चाहिँ खाने गर्छ। हामीले यस्तो किरालाई विषादी युज गरिदियो भने मार्नको लागि यहाँनिर हामीलाई फाइदाजनक किरा भनेको यही हो। यस्तो किराहरू नि मर्न सक्छ, त्यही भएको कारणले विषादी युज गर्नु हुँदैन। यस्तो किराहरू मर्न सक्छ है त। यो किराले चाहिँ लाईलाई खान्छ होइन, त्यही भएर यहाँनिर बसिरहेछन्।